हेलो सेवा नमस्ते जोलोपा जोरले फ्याफुल्ला तासितेले गोर लागेको छु छादेले। आदरणीय दर्शक बहिनीहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शक बहिनीहरू, आज चाहिँ यो यहाँ चाहिँ राजा वादीहरूले चाहिँ यहाँ थोरै यहाँ चाहिँ यो असन चोकमा चाहिँ थोरै यो भेटघाट कार्यक्रम जस्तै राखेको रहेछ। यहाँ चाहिँ यसको म भिडियो जोडेर देखाउन दर्शकहरू। तपाईँहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक गर्नु, सब्सक्राइब पनि गरिदिनु दर्शकहरू। यसको भिडियो चाहिँ पुरै जोडेर म देखाउँछु दर्शकहरू। तपाईँले मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक गर्नु, सब्सक्राइब गरिदिनु होला दर्शकहरू। पछि जोडेको छु, हेर्दै हेर्नु होला है।
छिटोभन्दा छिटो यो देशलाई लुटेर खाने लुटेराहरू आज विभिन्न पार्टीका नाउँमा यी विभिन्न पार्टीका दलपतिहरूलाई ले आज मुलुकलाई के दिइरहेका छन्, आज मुलुकमा उनीहरूले कस्तो शासन व्यवस्था गरिरहेका छन्, आज यो मुलुकलाई अन्धाधुन्दा र एउटा अन्धकारको सुरुङमा धकेल्ने काम गरिरहेका छन्।
अहिले देख्न सक्नुहुन्छ यहाँ राजा वादीहरूको चाहिँ यहाँ थोरै यहाँ चाहिँ जमघट रहेको छ। यो चाहिँ अहिले असन चोकमा रहेको छ, देख्न सक्नुहुन्छ।
यस्तो गणतन्त्र व्यवस्था र यस्ता लुटेरा दलतन्त्र, यस्तो नेतातन्त्र, लुटतन्त्रलाई अब नेपाली जनताले कहिले कदापि सहनेवाला छैन।
देख्न सक्नुहुन्छ यो चाहिँ राजा ल्याउनुपर्छ भन्ने थोरै व्यक्तिहरू चाहिँ यहाँ जमका भेट भएको छ यो चोकमा।
यिनीहरूको मुकाबिला प्रतिकार गर्न अब नेपाली जनता, हामी तमाम नेपाली जनता हामी तयार छौँ। हो कि होइन साथीहरू, भन्नुहोस्। अब यो वृत्तिन गणतन्त्र व्यवस्थालाई हामी विस्थापित गर्ने हो, गणतन्त्र व्यवस्थालाई हामी नेपाली जनताले चलाउने हो। अब राजतन्त्र पुनर्बहाली गरेर श्री 5 धारा धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई नारेटीमा पुनर्बहाली गरेर आजसम्म यो देशमा बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाउँमा आज जति लुट धन्दा मचाएका अपराधीहरू छन् यिनीहरूलाई हदैसम्मको कारवाही गर्न राजा र जनता तयार छन्। हो कि होइन साथीहरू? हो। अब यो मुलुकमा लुटी खाने भाँडो बनाएर नेपाली जनतालाई, नेपाली जनता केही होइन, नेपाली जनता भने हाम्रा भोट हाल्ने मतदाता हुन्, नेपाली जनता भने हाम्रा झन्डा बोक्ने कार्यकर्ता हुन्। हामीले यिनीहरूमाथि जति दमन शोषण गरे पनि, जति यिनीहरूलाई चाहिँ अत्याचार गरे पनि यिनीहरू तर बस्ने यी दास हो भनेर यिनीहरू यी नेता चोरहरूले सोचेका छन्। अब नेपाली जनता दास होइन, अब तिमीहरूलाई कारवाही गर्न हामी नेपाली जनता तयार छौँ। हो कि होइन साथीहरू? अब यो मुलुकमा हामी राजतन्त्र व्यवस्था ल्याउने हो, यो गणतन्त्र व्यवस्थालाई हामी फाल्ने हो र आज जुनसुकै पार्टीका लुटेराहरूलाई पनि सबैलाई कारवाही गर्नको लागि नेपाली जनता तयार छन्। र अहिले सत्ताको आडमा र पार्टीको आडमा, पार्टी सत्ताको आडमा, सत्ता राज्य सत्ताको आडमा अहिले नेपाली जनतामाथि दमन गरेर नेपालको प्राकृतिक स्रोत साधन, नेपालको चाहिँ प्राकृतिक सम्पदाहरू हाम्रा चाहिँ सारा मुठीभरका चोरहरूले कब्जा गरेर आज यो देशलाई लुटी खाने भाँडो र मनपरी तन्त्र चलाएर आज नेपाली जनतालाई हायल कायल बनाएको छ।
दर्शकहरू, यो चाहिँ अहिले राजा ल्याउने अभियानमा हुनुहुन्छ यहाँहरू, देख्न सक्नुहुन्छ उहाँको थोरै मन्तव्य कार्यक्रम रहेको छ यहाँ यो असन चोकमा।
यो हामी कदापि सहनेवाला छैनौँ। हो कि होइन साथीहरू, भन्नुहोस्। नेपाली जनतालाई अनेक खालका चाहिँ भन्छ नि, नेपाली जनतालाई जे गरे पनि हुन्छ, अब नेपाली जनतालाई जे गरे पनि हुन्छ भन्ने यिनीहरूको मानसिकता छ। यो मानसिकतालाई अब हामी नेपाली जनतालाई यस्ता नेपाली जनतामाथि कुविचार राख्ने, गलत विचार राख्ने र देशको सार्वभौम सत्तामाथि धावा बोल्ने चोरहरूलाई अब हामी कदापि छोड्नेवाला छैनौँ। हो कि होइन साथीहरू, भन्नुहोस्। हो, हामी कदापि छोड्ने होइन। आज नेपाली जनताले साँच्चै राजालाई चाहिँ सत्ताबाट च्युत गरेपछि साँच्चै यो मुलुक चाहिँ समृद्धिशाली बनाउँछ होला। आज नेपाली जनता आत्मनिर्भर होला, नेपालका हरेक क्षेत्रमा तपाईँको चाहिँ विकास होला, नेपाली जनता आत्मनिर्भर होलान्, नेपालको चाहिँ प्राकृतिक स्रोत साधन चाहिँ भरिपूर्ण चाहिँ सदुपयोग होला र हाम्रा चाहिँ नेपाली जनताले चाहिँ गरी खाने वातावरण बन्ला, हरेक स्वास्थ्य, शिक्षा, रोजगार सर्वसुलभ होला। आज नेपाली जनताले कसैले पनि आँसु चुहाएर चाहिँ बस्नु नपर्ला, सबै हाँसी खुसी होला। नेपालको विकास समिति चाहिँ अरू देशको चाहिँ हाम्रा छिमेकी देशभन्दा पनि अग्रगतिमा जाला, नेपाल समृद्धिशाली होला। नेपालका हरेक क्षेत्रका कृषि क्षेत्र, जल क्षेत्र, पर्यटन क्षेत्र, शिक्षा, स्वास्थ्यको चाहिँ भरिपूर्ण विकास भएर आज नेपाली जनता विश्व स्तरको चाहिँ प्रतिस्पर्धामा जान सक्ने वातावरण बन्ला भनेर हामी नेपाली जनताले ठिक छ, अब राजा नभए पनि त यो मुलुकमा नेताहरूले नै गर्लान् भनेर हामी साँच्चै ढुक्क परेर बसेको छौँ। के हुनु, राजा बिनाको यो मुलुक त चल्दो रहेछ। राजा बिना त यो मुलुकमा त उनीहरूले लुट्ने, भ्रष्टाचार गर्ने, नेपालका सार्वजनिक सम्पत्ति तपाईँको मठ मन्दिर, पार्टी पौवा गुठी लगायत नेपालका चाहिँ सबै वन जङ्गलहरू बेच्ने काम, नदी नाला बेच्ने काम, कुवा बेच्ने काम र गरेर सबै उनीहरूले लुट धन्दा मचाउने, राष्ट्रको ढुकुटी जनताले रगत पसिना तिरेको करसम्म खाएर उनीहरूले चाहिँ तपाईँको आफू अमन चयन गर्ने, आफू विलासी जीवन बिताउने, आफ्नो र आफ्नो परिवार, आफ्ना चाहिँ केही झोले।
झन्डैहरूको चाहिँ स्वार्थमा काम गर्ने रहेछन् र नेपालप्रति उनीहरू जनताप्रति कुनै जिम्मेवारी रहन्छन्, जनता र देशप्रति कुनै उत्तरदायी रहन्छन्, खालि आफूप्रति उत्तरदायी जे गरे हुन्छन् भन्ने यस्ता दास मानसिकता बाँचेका चोरहरूलाई अब नेपाली जनताले कदापि हामी राख्दै छैनौँ र यो व्यवस्थाले नेपाली जनता र नेपालको भलो नहुने रहेछ र नेपाल सार्वभौमिक सत्ता, सार्वभौमिकता, स्वतन्त्र स्वाधीनता पनि बाँच्ने रहन्छ र नेपाली जनताले सुशासनको अनुभव पनि गर्न पाउने रहन्छन् भन्ने कुरा तपाईँको अब नेपाली जनताले आज 2 दशकसम्म राजालाई बाइपास गरेर राजा निकालेर आज यी नमराजा छोटे राजाहरूले बनेर आज तपाईँको नेपाली जनताको स्रोत साधन, नेपाली जनताको सम्पत्ति लुटेर नेपाली जनतालाई विदेशीको दास बनाएर आज यो मुलुकमा रजाइ गर्ने चोरहरूलाई अब नेपाली जनताले कदापि बाँकी राख्दैन। अब यिनीहरूको विरुद्धमा नेपाली जनता 1 2 3 उठ्यो, यिनीहरूलाई आगो लाउन पनि नेपाली जनता तयार भइसकेको छ, हो कि होइन? यस्तो अन्याय अत्याचार हामी सहन पाउनेवाला छैनौँ। आज हेर्नुहोस् त, एउटा सार्वभौम सत्ता मुलुक देशमा आज एउटा विदेशी, एउटा भारतीय विदेशी सचिव आएर आज यिनीहरूको घर चोटा आँगन अफिसमा गर्छ र यिनीहरूले जे जे विदेशी सचिवले भन्यो, विदेशी प्रतिनिधि विदेशीहरूले जे जे भन्यो यिनीहरू सोही सोही गर्न तयार छन्। विदेशीहरूले के हामीलाई हेपेको हो त? ए हामीलाई पक्कै नेपाली जनतालाई हेपेको होइन, तर विदेशीहरूले हामी नेपाली जनतामाथि शासन गर्ने यी विदेशीहरूका दास र यिनीहरूको चाहिँ गलत मनोवृत्तिले गर्दाखेरि र यिनीहरूको दास मानसिकता गरेको कारणले गर्दाखेरि यिनीहरू आफ्नो सत्ता, आफ्नो भत्ता, आफ्नो सत्ता, पहुँच, प्रतिष्ठा अनि हाम्रो चाहिँ स्वार्थको।